धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, कार्यक्रमका अध्यक्ष महोदय, हाम्रो पार्टीको नेताहरूको सिँगै टिम हामी यहाँ छौँ, वरिष्ठ उपाध्यक्ष र सबै पदाधिकारी कमरेडहरू, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, अब यो गढी पालिकाका सबै पदाधिकारीहरू, प्रदेशका पदाधिकारीहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म यो अभियानको तर्फबाट, यो अभियानमा संलग्न हाम्रा पार्टीका केन्द्रीय नेताहरूको तर्फबाट, पदाधिकारीको तर्फबाट पनि तपाईहरू सबैलाई एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, जति बेला हामी देशभरिका उत्पीडित वर्ग, मजदुर किसानसँग उत्पीडित जाति, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू लगायतका जनतासँग एकाकार भएर आन्दोलनमा थियौं, त्यति बेला हामी एकपछि अर्को विजय हासिल गर्दै संविधान सभाको निर्वाचन मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्न सफल भयौं। तर अहिले केही वर्षपछि पुराना केही पार्टीहरूले जनताले प्राप्त गरेका अधिकारलाई पनि चुनौती दिने दुस्साहस गर्दैछन्। जनताले पाएका जे जति उपलब्धि छन्, संविधानबाट ती उपलब्धि खोज्ने दुस्साहस पनि गर्दैछन्। यो परिस्थितिमा हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायसँगको हाम्रो सम्बन्ध कमजोर हुँदा प्रतिक्रियावादीहरू, दलालहरू, भ्रष्ट तत्त्वहरू हाबी हुने खतरा देखिएपछि तपाईहरूलाई थाहा छ, हामीले सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारीहरूका विरुद्ध, सुशासनको पक्षमा, हामीले सामाजिक विभेद र अन्यायका विरुद्ध सामाजिक न्यायका पक्षमा अनि आर्थिक सङ्कट समाधान गर्ने र नेपाली जनताको पक्षमा आर्थिक सुधारका क्रियाकलाप गर्दै गर्दा एक थरी दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूलाई चित्त बुझेन र अहिले एउटा ठुलो सङ्घर्ष सदनमा भइरहेको छ। तपाईहरूले सायद देखिराख्नु भएको होला, सदनमा एकातिर भ्रष्टाचारी र भ्रष्टाचारलाई संरक्षण गर्न चाहने विचार, प्रवृत्ति, तत्त्व, शक्ति एकातिर छन्, भ्रष्टाचार विरोधी सुशासनका पक्षधर अनि जनताको पहिचान र अधिकारका पक्षधर हामीहरू अर्कोतिर छौँ र आम्ने सामने एक खालको बहस, सङ्घर्ष र टक्कर परिरहेकै छ। तपाईहरूले त्यो कुरा देखिराख्नु भएकै होला। यो परिस्थितिमा हामीले देशको सबभन्दा दक्षिण भागमा रहेको तराई मधेसको पनि दक्षिण भागमा रहेको त्यो जनसमुदाय जसलाई राज्यले सयौं वर्षदेखि विभेदमा पार्दै आएको थियो र विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरबाट पनि सबभन्दा बढी वञ्चितीकरणमा परेको समुदाय, यस क्षेत्रका जनतासँग एकबद्धता कायम गर्न, तपाईहरूका पीडाहरू, तपाईहरूका मर्काहरूलाई सुन्न र त्यसलाई सम्बोधन गर्ने तागत निर्माण गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा यो अभियान सुरु गरेका छौँ। झापाबाट यो सुरु भएको यो अभियान मोरङ हुँदै सुनसरीको आज यो गढी पालिकामा, गाउँपालिकामा हामी आइपुगेका छौँ। तपाईहरूको उपस्थिति यो संक्षिप्त सभा भए पनि तपाईहरूको उपस्थिति निकै उत्साहप्रद देखिएको छ। मैले अहिले लामो धेरै व्याख्या गर्नुभन्दा पनि देशमा सबभन्दा बढी विभेदमा पारिएका समुदायको हक र अधिकारको लागि लड्ने नै माओवादी केन्द्रको सुरुदेखिको लक्ष्य हो, उद्देश्य हो। र अहिले पनि यहाँका आदिवासीहरू, मधेसीहरू, थारूहरू, सबै अल्पसंख्यक जातिहरू, मुस्लिमहरू सबैको हक अधिकारका निम्ति एकचोटि प्रतिक्रियावादी जाली फटाहरूलाई, दलालहरूलाई खबरदारी गर्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ। हामीलाई विश्वास छ तपाईहरूको साथ र सहयोगले यो अभियानमा तपाईहरूको जित हुनेछ, हामीहरूको जित हुनेछ र देशमा भ्रष्टाचारलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई पराजित गर्नु छ। तपाईहरुको साथ र सहयोग भयो भने हामी त्यसलाई परास्त गर्न सक्दछौँ। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ यो देशमा लामो समयदेखि संविधान सभाको कुरा त भयो, तर कहिल्यै संविधान सभा भएन। यो देशमा गणतन्त्रको कुरा त भयो, तर गणतन्त्र आएन। यो देशमा महिला, दलित, मुस्लिम, थारू, आदिवासी, जनजाति, मधेसी सबैलाई समान अधिकारको कुरा, समावेशीका कुरा त गरियो, तर कहिल्यै त्यो कार्यान्वयन भएन। जब माओवादीले विद्रोह गर्यो, तपाईहरूसँगै मिलेर जति बेलादेखि सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, एकात्मक सत्ताका विरुद्ध, तानाशाहीका विरुद्ध विद्रोह गर्यो, क्रान्ति गर्यो, जनयुद्ध गर्यो, तब मात्रै देशमा संविधान सभा पनि भयो, संघीय लोकतान्त्रिक गणतन्त्र पनि भयो। धेर थोर जे जति भए पनि महिलाहरूको अधिकार पनि केही प्राप्त भयो, मधेसीको अधिकार पनि, पहिचान पनि केही प्राप्त भयो र हामी अहिले समावेशिता सहितको एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रमा छौँ। आदरणीय जनसमुदाय, तर यो देशका त्यस्ता प्रतिक्रियावादी पार्टीहरू, अवसरवादी पार्टीहरू जसलाई संविधान सभा मन परेको थिएन, महिलाले अधिकार पाएको मन परेको थिएन, गणतन्त्र पनि मन परेको थिएन, तिनीहरू अहिले पनि संविधानका प्रगतिशील प्रावधानका विरुद्ध षड्यन्त्र गर्दैछन्। अहिले पनि महिलाहरूका विरुद्ध महिलाले पाएका केही अधिकार पनि खोस्ने षड्यन्त्र गर्दैछन्, जनताले पाएका केही अधिकार पनि संकुचित गर्ने कोसिस गर्दैछन्। त्यसको निम्ति हामीले देशभरिबाट सबै उत्पीडित वर्ग, मजदुर किसानदेखि तपाई सबै आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित जाति समुदायदेखि वर्गसँग फेरि एकचोटि एकजुट भएर आन्दोलन गर्नको लागि अपील गर्न हामी आएका छौँ। मलाई विश्वास छ तपाईहरुको साथ हामीलाई प्राप्त हुनेछ। आउने दिनमा तपाईहरुको साथ हुँदा हामीले यो देशबाट भ्रष्टाचारलाई निर्मूल पार्नेछौँ। यो प्रतिबद्धता म पार्टीको तर्फबाट तपाईहरुको अगाडि गर्न चाहन्छु। यो देशबाट विभेदको अन्त्य गर्नेछौँ र सामाजिक न्याय कायम गर्नेछौँ। यो देशमा हामीले अस्ति भर्खर सरकारको तर्फबाट नीति कार्यक्रम ल्याउँदा कृषिमा आमूल सुधार गर्ने, मल बिउको अभाव हुन नदिने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्ने कुरा गरेका छौँ। तपाईहरुले यो पनि थाहा पाउनु होला, अस्ति भर्खरै हाम्रो नेतृत्वमा भएका 123वटा स्थानीय सरकारका प्रमुख, उपप्रमुख र पार्टीका प्रमुखहरूको भेला गरेर हामीले जगैदेखि किसानहरूसँग मिलेर कृषिमा एउटा आमूल परिवर्तन ल्याउनको लागि योजना प्रस्तुत गरेका छौँ। समाजवाद निर्माणको काम तलैदेखि जगैदेखि थाल्ने भनेर कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गरेर, विज्ञहरूको प्रयोग गरेर हामी एउटा नयाँ क्रान्ति पर्यटनको क्षेत्रमा पनि त्यसै गर्न खोज्दैछौँ। अहिले हामी यो हुलाकी मार्ग अभियान अन्तर्गत खालि तपाईहरुसँग भाषण मात्रै गरेका छैनौँ। हामीले तपाईहरुका पीडाहरू सुनेका छौँ, तपाईहरुका माग पत्रहरू कलेक्सन गरेका छौँ, तपाईहरुले बुझाएका ज्ञापन पत्रहरू, तपाईहरुका आवाजहरूलाई पनि हामीले केन्द्रित गरेका छौँ र यी सबै आवाजहरूलाई लिएर सिंहदरबारमा या प्रतिनिधि सभामा तपाईका आवाजहरूलाई हामीले मुखरित गर्नेछौँ। आदरणीय जनसमुदाय, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न अनि यो देशमा लोकतन्त्रको सुदृढीकरण गर्नको लागि र आर्थिक विकास र समृद्धि मार्फत यहाँ तपाईहरुले जे समस्या कृषिमा भोग्नु भएको छ, कृषिमा तपाईहरुले भोगेको समस्या, सिंचाईको समस्या, मल बिउको समस्या या आधुनिक बिउ बिजनको समस्या, शीत भण्डारको समस्या अनि कृषि बिमाको समस्या, किसानहरूको उत्पादनको बजारीकरणको समस्या, यो सबैलाई पनि सम्बोधन गर्ने संकल्प सहित तपाईहरुसँग एकबद्धता हुनको लागि हामी यो अभियानमा छौँ। तपाई हामीलाई साथ दिनुहोस्, हामी तपाईलाई पहिचान, अधिकार र समृद्धि दिनेछौँ। यही संकल्प तपाईहरुको अगाडि प्रस्तुत गर्दै तपाईहरुलाई यसको निम्ति अपील गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।